ल गाइज, आज हामी नुवाकोट भ्रमणको लागि घरदेखि निस्किँदैछौँ। हामी जाने पात्रहरू छन् रोहित पोखरेल, गुणानिधि मै भइहालेँ, बलराम मरासिनी र विष्णु श्रेष्ठ। हाम्रो यात्रा चाहिँ बुटवल बेलबास 13बाट सुरु हुँदैछ। अब यो उकालोको बाटो छ, हामी ब्लग बनाउँदैछौँ, कस्तो बन्छ हेर्नु होला है।
ल जाम।
ल ओके, धन्यवाद। ए हेलमेट।
शान्ति चोकबाट भित्र लागेको हामी।
अनि बदल पनि आइसकियो। आज हाम्रो नुवाकोट जाने प्लान छ। आज चाहिँ माथिबाट चाहिँ रातिको चाहिँ भ्युज लिने हो क्या, बुटवलको पुरै कस्तो आउने छ बुटवल। बुटवल भ्युज लिने। विष्णुका बुढाबुढी चाहिँ माथि अगाडि गइसकेका छन्। अब हामी चाहिँ उकालो लागि है साथीहरू। ल जाम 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 खै।
कहाँ गए? म त थिइनँ भनेको।
एकछिन रोकौँ है यहाँ।
ल।
विष्णु एक्लै आए क्या।
उकालो सुरु भयो, उकालो।
विष्णु अगाडि छ। र उकालोमा दाना तानेछ, अब उसको त एफजेड पर्यो।
हामी साइन स्प्लेन्डरवाला।
हामी अब साइनवाला पर्यो, अब एफजेडवाला पर्यो। सरर भिडियोमा ल है।
साँझको नाइट भ्यू लिन जाने हो हामी।
नाइट भ्यू लिने हो, बोटौलीको पुरै सिन लिने होला उकालोमा। मोडहरू खतरा खतरा खान् साथी हो। यात्रा नुवाकोटसम्मको हो। अब नुवाकोटमा अब के के प्रगति भइरहेको छ अहिले चाहिँ सिद्धार्थ चाहिँ केबुल कार सञ्चालन भयो भएन त्यो पनि हामीले अवलोकन गर्छौँ। ल हेरौँ है साथीहरू, बाटो चाहिँ अहिले धेरै सहिलो भएछ पहिलाभन्दा। पहिला कच्ची बाटो थियो, अहिले चाहिँ बाटो पिच भएछ। सानी सानी काटेको राम्रो छ। हाम्रो बलु दादा पनि हुनुहुन्छ। जाउँ जाउँ।
चलो चले।
उकालोमा सरर जाने है ल।
ल ल सरर देख
ल है पुरै अब भिडियो चाहिँ उसको निकाल है, विष्णुको भिडियो निकाल्ने।
हामी टिम, हामी
उकाना च्याट्ट पार्ने, उसले बाइक चलाए कसरी चलाए, अनि उसले लाइसेन्स निकाल्ने उसमा छ, प्र्याक्टिसमा छ। यो पनि उसको लागि ट्रायल समान हुन्छ क्या, एकदम ट्रायल हो के। त्यो उहाँ दिनभन्दा यो ट्रायल खतरा छ केटा।
यो केटा ट्रायल केटा
ल यसमा पास भइसक्यो नि, ट्रायलमा पास।
उताबाट आउने जाने प्रक्रिया चलिरहन्छ।
आफ्नो साइड च्यापेर हिँड है ईश्वर विष्णु,
साइड च्याप्नु साइड
आफ्नो साइडबाट रङ साइड जान हुन्न। तँ ब्याग भएको फेरि यहीँ त आएको र तैँले चलाएर ल्याएको थिइस् यत्न, तेरो बर्तन चलाउँथिस्, यत्न ल्याएर तँ माथि तान्न गरेर त्यहाँबाट ब्याग गएको गर्गर्ती गएको त।
हो र। अँ यत्नै हो यत्न। नुवाकोट।
नुवाकोट 7 किलोमिटर। अब नुवाकोटलाई 7 किलोमिटर अझै बाँकी छ।
अब
अब यहाँबाट यी बुटवलको अलिअलि भ्यू देखिन थाल्यो।
हामी तिनजना ग्रुप।
ल बुटवल सर आऊ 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 विष्णु, अलि माथि गर।
आउनुहोस् आउनुहोस् आउनुहोस्। जाने हो जाने हो। उकालो त उकालै हो।
ओ सम्झिन आएन, पस्नुहोस् है
आहन आहन।
अगाडि अगाडि।
सबै राइडमा फोकस हुनु।
हामी चाहिँ पछाडि पर्थ्यो,
र्याली हो।
रोकेपछि हुन्छ कि अब दुईमा दनादन तानेको थियो, रोके गियर बिग्रिन्छ भने त्यही
आउँथे घर किन रोक्न आएको त?
होइन। त्यो पछाडि अब आएन अनि उता उकालो त ब्याक गयो गयो भने अब नयाँ मान्छे केटाहरू पहाड यस्ता चलाउँछ होला। है। हाम्रो यात्रा चाहिँ बिच बाटोमा आइसकेको छ है, आधा बाटोमा हामी आइसकियो। यात्रा जे होस् बेबीको साँझ पखको यात्रा हो, रमाइलो हुन्छ होला जस्तो छ। बेबीको स्कुटी पनि तगडै छ, आठै तनक्क तान्छ तान्न त उकालो।
केलाई रोक्यो रोक्यो हुनुहुन्छ? फलो गाइस, फलो फलो। उसलाई भिडियो चाहिएन, त्यही भएर।
विष्णुको निकाल्दै, विष्णुको मोडमा निकाल्छ।
ल ल, पानी पर्ला जस्तो छ
मौसम चाहिँ पानी पर्ला जस्तो छ, पानी नपर्दै हो भने त, पानी पऱ्यो भने त उयो मुसो कुटाइ हुने हो। अगाडि जाउँ, अगाडि अगाडि जा, यही हाल्ला त भयो गर। केटाहरू चाहिँ सरर गएछन् बाइकमा है। हामी त अब यस्तै हो, यस केटाको दिन छ
हाम्रो यात्रा नि।
है। बलु बेबी पनि हुन् के छन्,
अगाडिका बलु बेबी, पछाडिका विष्णु बेबी।
विष्णु बेबी हुन् के रकवाला।
हो,
ल ल नुवाकोटमा
उदा हेर्दै
एउटाले जिम हानिरहेको छ बाटोमा है।
सब
पुसअप
सेकेन्ड ल्यापटेन त फिक्स हो क्या हजुरको?
बडी हो क्या। अरे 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 मोटर गाडीमा अब त्यो गीत भाइरल गीत गाएन तैँले, जाने होला नि गीतहरू के अब गीत पनि गाउन्न मलाई। यहाँ पनि बुटोल देखिन्छ कि यतिखेर बुटोल हामीलाई पनि निकालेपछि है साथी। हामी त सरर बाइकमा उकालो लागिरहेको छ, नुवाकोटको चिसो हावा खाने भनेर। बाटो चाहिँ पहिलाभन्दा धेरै अहिले चाहिँ धेरै राम्रो भयो क्या। पहिला त पहिला कहाँ बस्ता बाटो के टाढा आएका गाडी पनि निकाल्ने सबै डाँडा काँडा यो वन जङ्गल सबै बाटो मात्रै होइन, हर चिजको चाहिँ अवलोकन हुन्छ, सबै चिज देखाउनु पर्छ।
Okay okay,
चौकीहरू मोडहरू।
चलो चले। ओ भाइ यहाँ दामी देखिन्छ यार भिडियोमा।
यो अझै हाम्रोभन्दा यिनीहरूको भिडियो राम्रो आयो,
हाम्रो त आउँदै आएन।
हाम्रो केही आएन कर बिर्सिनेको कुरै।
यस्तो हो र म बलेको आउँथ्यो तपाईँको भिडियो
हिँड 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 हिँड, ए र आफ्नो साइडबाट चल भनेको के हो?
भन्नुभयो
त्यही हुन्छ क्या टक्क पटक्क।
विष्णु दाइले गर्दा।
एक माइल
औ ट्याग गर्नु कि भिडियो चाहियो।
अगाडि गयो बलराम, उता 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 देखा।
बलु बेबीले रोक्नु। आउनुहोस् आउनुहोस्।
र हाम्रो यात्रा चाहिँ जारी छ, उकालोमा छौँ। अब गियर डाउन गर्दै अहिले ओपन डाउन ओपन डाउन गर्दै हामी चलिरहेका छौँ। धेरै बाटो निस्किसक्यो हामी नुवाकोटको लागि। यहाँ हेर्नु साथीहरू, हामी चारजनाको यात्रा छ। आज ईश्वरीलाई चाहिँ हाम्रो यात्रामा समावेश गराउन सकिएन, अब आउँछु भन्दा भन्दै हामीलाई झाँट्यो।
छोरीले चाहिँ बेमान गर्यो, अरू चाहिँ हामी आइएछ लाएर, तर अलिकति ढिलो आइएर पनि।
Wow, so lovely, lovely trip. नुवाकोट कति किलोमिटर नै हो?
अब नुवाकोटलाई 3 किलोमिटर मात्रै बाँकी छ।
ल चलो, अहिले सबैभन्दा अगाडि आउँ हामी।
अब हामी 18 उकालो चाहिँ काटिसकियो, अब हल्का तेर्सोमा आइसकिएको छ।
साइड मिरर हेर्नुहोस् न तपाईँ देखिन।
ल ल ठिक छ, ठिक छ। हामीलाई चाहिँ यहाँ आएर चाहिँ पहिलो पटक आएकोलाई यहाँ आएर नास्ता खाएर डान्स एकछिन नाचगान गरेर उकालो लागेका छ। यहाँ आउँदाखेरि अब नास्ता खाएर पैदल आउँदाखेरि
मेरो दोस्रो पटक एकतिर पैदल एकतिर मोटर।
जाँदाखेरि केरा लान पर्थ्यो, केरा पठाएको छैन।
के गर्छन्?
ल सकियो, के गरौँ झऱ्यो। कुहिरो हेर त, कुहिरो
देखे देखे
फेरि आयो कुहिरो
कुहिरो लायो यार,
सिन सुट्नु।
स्विट्ट स्विट्ट निकाल्न पऱ्यो। यस्तो बाटो चाहिँ छ
बलु बेबी कति आउलो।
तल हुनुहुन्छ।
चल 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 चल, अब 2 किलोमिटर बाँकी छ।
Only 2 kilometers.
नुवाकोटलाई अब 2 किलोमिटर बाँकी।
ए कुहिरो कुहिरो
पुरा कुहिरो लागेको छ, पुरै अन्धधुन्द छ मौसम त, पानी आउला जस्तो छ। कहाँ कुट्ने हो पानी आएर यार।
पानी आउँछ जस्तो छ यार। बलु बेबी आउनु
बलु बेबीको पछाडि निकाल। पहिला त बाउले बेबीले त रन्काएको थिएँ, हामीले भेटाउन सकेका थिएनौँ, फेरि अहिले पछाडि भयो यार।
एकखेर रोकेपछि त्यस्तै हुन्छन्।
मेरो नि बनिदेऊ न। तँ छैन, पिउनु छैन त्यसै।
यता रोक्के त्यहाँ टिकटक बनाएर जाउँला। ओ विष्णु ल हेरौँ है हेरौँ।
यता नहेर्नु,
सारा पानी घट्टामा उकालो थियो गर उता ओह्रालो कच्ची।
So dangerous.
यस्तै बाटो निस्किन कति गाह्रो हुन्छ होला। अब त पिच बाटो आइसक्यो यत्रो। यति बाटो केलाई बाँकी राख्यो होला त्यत्रो पिच गरेर।
पहिरो गयो भन्दा नि पहाड छैन।
कत्न हो त केबुल कार आउने ट्याक्क डाँडो।
यस्तो बाटो भएपछि त म त लास्टै डर लाग्छ यार दाइ।
केबुल कार कत्नबाट निकाले हर है।
तलै भेटियो।
घर केबुल कार कत्न हो र?
गाह्रो साह्रो अप्ठ्यारो सबै एकैचोटि पर्यो।
बाटो त खतम छ यार।
बाटो बनाएको थिएन, अहिले बनाएको।
अस्ति नै त पानी सानी हालेर त चिल्लो त देखि त। के बाटो ल्याउन थाहा
यो बाटो त होइन कि बलराम यार, बाटो त फरक परेन।
हिँड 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 आत्ते यो बाटो उकालो कसरी निकाल्ने?
उकालो त गाह्रो होइन, ओह्रालो गाह्रो। कृष्ण धार्दै आए सक्दैन
यतिकामा के नसक्ने, यतिका नसक्ने।
सकेन त्यसले।
त्यही त यो बाटो आएन, यस्तै त थियो। उता त अलिक त्यो बनाएको थियो अलिअलि, यता
हामी त त्यहाँबाट झऱ्यौँ। अब आइयो क्या उति,
हिँड्नु हिँड्नु हिँड्नु,
हिँड अगाडि हिँड,
म त ओह्रालो त लास्टै डर लाग्छ के।
के डर
धार्दै हिँड धार्दै।
ल हिँड्नुहोस्।
माथि जाऊँ न माथि।
हाम्रो यात्रा बा।
गाडी यहीँ रोक, माथि हिँड्दै जाने।
ल केही भन्नु
हामी चाहिँ हाम्रो यात्रा चाहिँ नुवाकोटसम्मको यहाँ पुरा भइसकेको छ। हामी अब नुवाकोटको जो केबुल कार छ त्यसमा चाहिँ आइपुगेका छौँ। अब हामी चाहिँ यहाँ मूर्ति बन्न लागिरहेको रहेछ। अब त्यो मूर्तिको अवलोकन गर्नेछौँ, त्यसपछि हामी फर्किने हो।
तपाईँको दुईवटा शब्द।
अब हामी चाहिँ आज बाटो चाहिँ धेरै खराब रहेछ होइन, त्यसैले पनि अलिक बल्ल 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 आइयो। अब त ठिकै छ।
ल बलु बेबीको हाल।
म त बल्ल बल्ल ल्याएँ बुढो गाडी। मुन्टु ल देख्ने मूर्ति होला
ल फाइनल्ली हामी पुग्यौँ।
हामी नुवाकोटमा छौँ है गाइज।
पहेँलो गाउँ त उहाँबाट कहाँको डाँडो हो त्यो उचित नहरको
तर यो त उसको बुझ्दैन।
के भयो
हेर्न आएको, हेर्न।
के भयो?
हेर्न आएको, हेर्न
वहीँबाट जिस्काउँछ।
गाली गर्छन्।
कहाँ डब्बा तले हाल्न खै
तल छ तल, यी आयो त यी डब्बा आयो यी।
ऊ ती डब्बा देख्नु केबुल कार निकाल्ने देखा देखा।
जाने भन्छ नि।
क्याबिन अर्को
क्याबिन
रेट कति छ?
रेट चाहिँ अहिले 50% डिस्काउन्ट छ यहाँ।
हेर मूर्ति हो यिनीहरू खोलो हेर्नु कत्रो देखिने त ऊ देखिन्छ। ऊ केबुल कार चाहिँ डब्बै डब्बा हेर्न कतिवटा डब्बा छन्।
ट्याक्क भिडियो गर्नु है।
ल गाइज हामी त फर्किएको है, फर्किएको।
ल गाइज, हामी नुवाकोट गएर आज नुवाकोट भ्रमण गरेर नाइट यात्रा गरेर अहिले फर्कँदैछौँ। बुटोलतिर ओह्रालो झर्दैछौँ।
अगाडिको
साथीहरू अगाडि लुहुरु लुहुरु झर्दैछन्, उनीको रफ्तारमा हामी पनि ओह्रालोमा झर्दैछौँ।
सबैभन्दा अगाडि बलराम, त्यसपछि विष्णु, त्यसपछि हामी हुन्छौँ।
अँधेरोमा नाइट भिडियो खासै चाहिँ लिएर आएन। माथिबाट दुई चारवटा जटोलीको भ्युज पनि ल्याइयो अँधेरोको। विष्णु श्रेष्ठ बाइक कप्तान हो के अरे, उसले बाइक हाँक्दैछ बिस्तारै बिस्तारै। ल हेर्नुहोस्, आजको नुवाकोट यात्रा यसरी भयो। ल हेर्नुहोस् है। ए सजिलो आएपछि त उठाउ। ल हेर्नुहोस् भाइ, हाम्रो आज राम्रै भयो। यस यहाँनिर नाइट पार्टी चलिरहेको छ। यस्तो पो मस्ती हो यार विष्णु।
अलि अगाडि लानु त, तिनको नि खिचाउँ।
विष्णु, यस्तै आएर इन्जोय गर्ने, बस्ने, खाने, यो पनि हो नि।
पछि पछि आउनु, पछि आउनु। तपाईँले भनेको मान्नुहुन्छ?
तपाईँको भिडियो चाहिएन?
तिम्रो भिडियो पनि त लिनु पर्यो र।
तपाईँले दिउँसो जाम भने म साँझ आउँथेँ
अब त्यो त अस्तिको सोमबारदेखि होइन पलान
शङ्खनगर जान कसले भनेको?
भनेको के अरे, बिर्सेर आएर खाइन पाइ छाला आएको गाडी गाडी जान सक्छ, गाडी जान सक्छ।
छाला टोपी लगाइछ, हे बिस्तारै घुमिस्
तिनटै लस परे हेर त, यो त बहुत डेन्जरस हो त यार। तिन
यो स्पिड चलाइराखेर दाइ र म यही बाइकमा आउन पर्ने रहेछ,
बाहिरमा बाइकमा बलराम साना अहिले
कसलाई चलाउनु के अरे?
ठिक छ ठिक छ, बलरामले चलाउँथ्यो के बाइक त
सिक्न नि त तपाईँले एक्स्ट्रा पोइन्ट तपाईँ।
चलाउनु भयो यस्ता बाटामा पनि लिएर आइस त एक्सपिरियन्स भइसक्यो र त बाइकको एक्सपिरियन्स।
ए जोड्डे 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 साँझमा निक्लिन हुने हुन्छ कि अलि दिउँसैमा निक्लिन पर्ने रहेछ।
ठिक छ ठिक छ, यो नाइटको हुने अनुभव। दिउँसो त हामी आइरहेको ठाउँ हो, राति आइएको थियौँ। यो नुवाकोटको डाँडाबाट बुटोलको सिन लिएको राति नाइट भिजन। रातिमा चाहिँ बुटोल बजार पुरै झिलिमिली देखिँदो रहेछ, लाइटै लाइट मात्र देखिँदो रहेछ। हामी राति अहिले लगभग 7 बजेको छ,
7 बजे 8 बजे।
7 बजे करिब लिएको भ्युज हो। ल हेर्नु पुरै।